I think Nepal चाहिँ आज भन्ने पर्यटकको चाहिँ सम्भावना र सम्भाव्यता एकदम धेरै भएको ठाउँ हो, यसमा त दुई मतै छैन। तर मेन कुरा चाहिँ जस्तै अहिले हामीले एउटै कुरा भनौँ न होइन, अहिले जब हाम्रो यो दुई तिनवटा कुराले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ 10देखि 11 लाख भन्छौँ कहिलेकाहीँ, के भन्छ 10 लाख पर्यटक भित्र प्रपर तपाईँले भने जस्तै गरेर जो पर्यटकले चाहिँ नेपालमा आएर उहाँहरूले पैसा खर्च गर्नुहुन्छ वा नेपालीलाई खर्च गर्न दिनुहुन्छ वा उहाँहरू होटेलमा बस्नुहुन्छ होइन, उहाँहरू पदयात्रामा जानुहुन्छ, ट्राभल गर्नुहुन्छ, कुनै न कुरा। अब अहिलेसम्म हामीले भन्दाखेरि चाहिँ एकजना विदेशी आउनुभयो भने चाहिँ वा एकजना ट्रेकर पदयात्री आउनुभयो भने चाहिँ यहाँ चाहिँ उहाँले चाहिँ 9 जनालाई चाहिँ काम दिनुहुन्छ भनेर एउटा तथ्याङ्कले पनि दिएको छ होइन। किनभने उहाँले काठमाडौँको एयरपोर्टबाट एउटा ट्याक्सी लिएर वा एउटा ट्रान्सपोर्टेसन लिएर होटेलसम्म जानुहुन्छ, एउटा होटेललाई उहाँले रुम दिनुहुन्छ, उहाँ खानुहुन्छ, एउटा होटेललाई दिनुहुन्छ, उहाँ कतै घुम्न जानुभयो फेरि त्यही अनुसारको हुन्छ, उहाँ ट्रेकमा जानु भने एउटा हामी भन्छौँ सहयोगीलाई उहाँले एउटा सहयोग गर्नुहुन्छ। यी यस्ता विविध कुराहरू त छँदैछ। तर विशेष त नेपालको अहिलेको जुन चाहिँ पर्यटकीय सम्भावनालाई चाहिँ जबसम्म नेपाल सरकारले नेपालको झन्डा अङ्कित झन्डा युरोपका सिधा सडक जुन क्षेत्रहरूमा पर्यटकीय अमेरिका, युरोप, बेलायत, मिडल इस्ट, अस्ट्रेलिया जुन चाहिँ हाम्रो सिधा सम्पर्क हुनु पर्यो कि अहिलेको चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि जो जति पनि हाम्रो विदेशी पर्यटकहरू हिमालको लागि आउनुहुन्छ, घुम्न लाग्नु, उहाँहरूको ट्रान्जिट चाहिँ कि टर्की भयो कि हाम्रो मध्यपूर्वी क्षेत्रका विशेष सहरहरू भयो कि थाइल्यान्डका प्रशान्तपट्टि परेपछि के हुन्छ, मान्छेहरूले नेपाल आउनको लागि एक दिनभन्दा बढी चाहिँ ट्राभल नै गर्नु पर्यो। जो अहिलेको एउटा यथार्थ पनि के हो भने जोसँग पैसा छ उसँग समय छैन, जोसँग समय छ उसँग पैसा छैन होइन। अनि त्यो हुँदाखेरि के हुन्छ फेरि त्यो भएको भएर एक त ट्राभलिङ टाइम लामो र अर्को चाहिँ हाम्रो नेपाल आउनको लागि टिकट महँगो छ। त्यो टिकटले त उहाँहरू संसारभरि घुम्नुहुन्छ नि त होइन। त्यही भएको भएर जबसम्म नेपाल सरकारले चाहिँ यहाँ नेपालमा आउने हवाई मार्गलाई सजिलो बनाउन सक्दैन, हामी जति नै सम्भावना सम्भाव्यताको कुरा गरे पनि हामीका पर्यटक हवाई क्षेत्रबाट आउने त एकदमै कम छ। र अर्को रह्यो हाम्रो चाहिँ बोर्डरबाट बाई ल्यान्ड होइन, स्थलबाट आउनेको पनि कुरा गर्दाखेरि अब हामी कुरा त धेरै गर्छौँ। अब इन्डिया र चाइना चाहिँ जुन चाहिँ हाम्रो विश्वको दुईवटा जनसङ्ख्या भएको देशलाई त्यहीँबाट लिएर आउँ भनेर हामीले कतिपय काम कुरा गर्दाखेरि पनि तपाईँले हामीले त्यहाँबाट ल्याउने पर्यटकीय फोहोर मात्रै गर्न ल्याउने कि वास्तवमा यहाँ ल्याएर उहाँहरूले खर्च नै गर्ने पर्यटकीय आउँछ भन्दाखेरि अघि हजुरले भने जस्तो गरेर जुन एनटिभीले प्रकाशित गर्ने पर्यटकहरू त्यो सुनौली बोर्डरबाट आउने पनि पर्यटक हो, काकरभित्ता बोर्डरबाट आउने पनि पर्यटक हो, र त्यस्तै गरेर अहिले हाम्रो कोदारी हाम्रो यहाँ कोरोना रसुवागढीबाट आउने पनि पर्यटक हो। उहाँहरू पर्यटकको लागि आउनु भएको छ वा व्यवसाय गर्नको लागि आउनु भएको छ। उहाँ अब हाम्रो त दुवै देशमा चाहिँ छोरी र रोटीको सम्बन्ध भएको देश हो। त्यही भएर यस्ता कुराहरूमा चाहिँ हामी तपाईँले भने जस्तै एनआरएन हो कि के हो, त्यही भएर यो सबै सङ्ख्याको नाममा चाहिँ दिन सजिलो छ। तर मेरो विचारमा चाहिँ हामीले एउटा व्यवस्थित क्वालिटी टुरिस्ट ल्याउनुपर्छ। नेपाल चाहिँ खालि यो फोहोर गर्नको लागि मात्रै आउने टुरिस्टहरूले डम्पिङ जोन मात्रै बनाउनु पर्छ र त्यसैको लागि हामीले चाहिँ सस्तो नै हामीमा हाम्रो प्याकेजहरू बनाउनु पर्छ भनेर चाहिँ मलाई लाग्दैन। किनभने अहिलेको हाम्रो प्रदूषणको लेभल हेर्ने हो भने जति पनि गाडीहरू इन्डियाबाट आइरहेछ वा जहाँबाट छ उहाँहरूको प्रदूषण लेभल कहाँ चेक गर्ने, किनभने यो त हाम्रो देश हो नि होइन। उहाँहरू जहाँ पाए त्यहीँ प्लास्टिकहरू खाना बनाइरहनु भएको छ, फोहोर गरिरहनु भएको छ, त्यो पनि त होइन। त्यही भएर हामीलाई नेपाल चाहिँ बरु 5 लाख आओस्, 10 लाख आओस्, तर गुणस्तरीय पर्यटक आओस्, जुन जसले गर्दा चाहिँ यहाँको आर्थिक होइन, देशको आर्थिक अर्थतन्त्र र नेपालीहरूको जीवनमा पनि अर्थले राम्रै एउटा स्थान पनि पाओस् र हामीले त्यसलाई मान सम्मान गर्वका साथ पनि भन्न पाऊँ। तर नेपालले यो सस्तो पर्यटकीयहरू ल्याएर खास मान्छेको मात्रै आगमन र त्यो नम्बर मात्रै गरेर चाहिँ यहाँ चाहिँ डम्पिङ जोन चाहिँ नबनोस् भन्ने म चाहन्छु। तपाईँ लन्डनको रेलवे स्टेसनमा गयो भने तपाईँ 5 पाउन्डको तपाईँ एक कप कफी, कालो कफी खानुहुन्छ भने हाम्रो देशमा जिरीबाट तपाईँले 7 दिन लगेको बोकेर लगेको चामल दाल भात खाँदा तपाईँले 600 तिर्नुभयो भने त्यसलाई महँगो मान्ने कि नमान्ने?
होइन, किनभने त्यो त अर्ग्यानिक पनि छ, हाम्रो आफ्नो ठाउँमा फ्रेस रूपमा बनाएको पनि छ। त्यो हेर्दाखेरि सायद हाम्रो ट्रेकिङ रुटका उहाँहरूको व्यवसाय वा लज ओनरहरूको पनि उहाँहरूको अहिले आफआफ्नै व्यवस्थापन समितिहरू छ, सायद उहाँहरूले त्यसलाई चाहिँ परिमार्जित गर्नुपर्छ। तर नेपाल महँगो चाहिँ होइन। तपाईँ महँगो एज अ दाल भात, एउटा तपाईँले चाउमिन, अझ एउटा तपाईँले फ्राई पोट्याटो के खानुहुन्छ भने त्यो महँगो छैन। तर तपाईँले चाहिँ के चाहिँ हेरिदिनु पर्यो भनेदेखि यो चामल, यो खाना कहाँबाट गइरहेको छ। तपाईँ एउटा के भन्छ बिरुवा नउम्ने ठाउँमा तपाईँले तातो पानी र तातो दाल भात तरकारी खाएर त्यहाँ बस्नु भएको छ भने त्यसको एउटा एकदमै मूल्य पनि हुन्छ नै होइन। त्यही भएर त्यसको लागि चाहिँ हाम्रो देश चाहिँ महँगो होइन। देशमा हाम्रो नेपाल आउनु चाहिँ महँगो, यहाँ जुन चाहिँ आउनको लागि आउने हवाई टिकटको दर चाहिँ महँगो हो, तर ट्रेकिङ त महँगो छैन। तपाईँ आफै भन्नु न, तपाईँ हामी जाँदाखेरि हामी एउटा कुनै पनि काठमाडौँको पनि त धेरै चिजहरू छन् नि, हामीले 20 रुपियाँ कप चिया पनि खान्छौँ, हामी 350 पनि तिर्छौँ होइन। त्यही भएको भएर त्यस्तो महँगो सस्तो भने चाहिँ हाम्रो आफ्नो चोइसमा भर पर्छ। I think म भन्छु सायद नेपालको पर्यटन यो जुन चाहिँ पर्यटकमा स्पेसली यो पर्वतीय पर्यटन चाहिँ I think 80s and 90s चाहिँ गोल्डन एरा रहेछ भन्ने चाहिँ मलाई लाग्छ। सायद त्यतिखेरको कुराहरू सुन्दाखेरि, त्यतिखेरको अहिले हामीले किताबहरू पढ्न पाउँदाखेरि जुन एउटा हिस्ट्री छ नि, सायद 2020 पछि चाहिँ 10 पछि जब म इन्ट्री गरेँ, I think त्यतिखेर हाम्रो युरोप चाहिँ रिसेसनमा थियो। त्यही भएर मान्छे जब रिसेसनमा जुन अर्थतन्त्र रिसेसनमा गएपछि मान्छेको प्रायोरिटी घुम्ने त पहिलो पर्दै पर्दैन, पहिला चाहिँ घाँस बाँस कपास उनीहरूको प्रायोरिटीमा पर्यो। जब हामी 2010मा त्यो पछिबाट हाम्रो नेपालमा पनि अलिकति आन्तरिक रूपमा हाम्रो पनि यहाँनिर स्वास्थ्य सुरक्षाहरूको कारणहरू पनि देखाइरहेको थियो, तर पनि आउने टुरिस्टहरू त आइरहनु भएको थियो। तर 2010 पछि अलिकति पिकअप लिइरहेको थियो भने अर्थक्वेक पछिबाट ल अर्थक्वेकको एउटा जुन चाहिँ एउटा सिजनकै बेला थियो, अनि हाम्रो चाहिँ जुन जति जति चाहिँ यो इन्सिडेन्टहरू भइरहेछ होइन, अब अर्थक्वेक त हामीले अब चाहेर नचाहेर कहिले पनि अभोइड गर्न नसक्ने एउटा होइन प्राकृतिक विपद पनि हो। अब त्यो प्राकृतिक विपद भयो, तर त्यो भइसकेपछि झनै झनै हाम्रो 5-6 महिना चाहिँ अब एउटा सम्हाल्न कुराहरू गर्दाखेरि चाहिँ हाम्रो टाइम पनि लाग्छ। र विशेष त नेपालमा चाहिँ के हुन्छ भनेदेखि जब विदेशीहरू इन्टरनेसनल एजेन्टबाट जति विदेशीहरू नेपाल आउनुहुन्छ नि, यहाँ चाहिँ उनीहरूको चाहिँ के हुन्छ, उनीहरू सुरक्षा, व्यक्तिगत सुरक्षा, ट्राभलिङ सुरक्षाहरू सबै चिजहरू हेरिन्छ कि। त्यो हुने बित्तिकै यदि कुनै पनि युरोपियन देशले, कुनै पनि अमेरिकन देशहरू वा हाम्रो प्रशान्त देशहरूले चाहिँ त्यहाँ ट्राभल नगर्नु भन्ने जुन चाहिँ ट्राभल अलर्ट भन्ने चिजले चाहिँ धेरै चिज बिगार्छ। हामी यहाँ सबैजना थियौँ होइन, जतिजनाले ज्यान गुमाउनु भयो, धनजनको क्षतिहरू भयो, भइसकेको थियो नि। तर पनि के छ भने यो मिडियाले पनि अलिकति हाम्रो कभरेज चाहिँ नेपालको चाहिँ राम्रो भएको चिजलाई भन्दा अलिकति अर्थक्वेककोलाई अलिकति बढी नै सम्प्रेषणहरू पनि भयो। त्यसले गर्दाखेरि पनि हामीलाई फेरि पहिला जुन स्थानबाट उठ्नलाई 2-3 वर्ष नै लाग्यो, अनि त्यो लाग्दै हामी सम्हाल्दै थियौँ, फेरि कोभिड आयो। कोभिड आइसकेपछि चाहिँ सायद हामीलाई अर्थ हामी भूकम्पबाट त हामी लगभग लगभग हामी उठिसकेका थियौँ, तर कोभिड पछि र अहिलेको देशको आर्थिक स्थितिले गर्दाखेरि अहिलेको कोभिडको समयभन्दा नि अहिलेको पोस्ट कोभिडको समयमा चाहिँ हामी व्यवसायलाई वास्तवमै धेरै नै धेरै नै धेरै नै काम गर्नलाई धेरै गाह्रो छ र नीतिगत रूपमा पनि, आर्थिक रूपमा पनि र देशका विद्यमान अरू कुराहरूले गर्दाखेरि पनि र त्यो साथसाथै हाम्रो चाहिँ पर्यटकीय जुन चाहिँ हामी यदि पर्यटक भनेपछि सकेसम्म हाम्रो त अब युरोप, अमेरिका र जुन चाहिँ यो हाम्रो जापान, कोरिया, जुन चाहिँ नेपालभन्दा बाहिरका जुन देशहरूको नै कुरा गर्दा उहाँहरूको पनि स्थितिहरू अलिकति राजनीतिक रूपमा, आर्थिक रूपमा र शान्ति सुरक्षा रूपमा उहाँहरूको पनि खटपिटिँदाखेरि नेपाललाई चाहिँ त्यसको चाहिँ डाइरेक्ट इफेक्ट पर्छ नै होइन। जस्तै अस्ति नै हाम्रो कोरियाको राष्ट्रपतिज्यूको जुन चाहिँ एउटा कदमले गर्दाखेरि त्यहाँ त्यो रातभरमा नै यहाँ हाम्रो ट्रेकिङ कम्पनीहरूले उहाँले भनिरहनु भएको थियो कि उहाँहरूको सयौँ सयौँजना ट्रिप क्यान्सल भयो कि, किनभने त्यहाँको नेपालको भन्दा नि त्यहाँको राजनीतिक उसले गर्दाखेरि। त्यस्तै गरेर अहिले जुन चाहिँ फेरि अहिले रिसेसनको एउटा लहर चलिरहेछ, त्यसले गर्दा पनि अहिलेको यो स्थितिमा भन्दाखेरि चाहिँ हामी व्यवसायीहरूको यो कठिनाइ चाहिँ अब चाहिँ यो स्थितिबाट हामी उठ्यौँ भने चाहिँ सायद हामी जहिले पनि सर्भाइभ हुन्छौँ भन्ने चाहिँ आशा छ। र अहिले चाहिँ हामी सर्भाइभ हुनलाई नै अलिकति गाह्रो भइरहेको, हामी सबैजनाले बोलिरहेको त छैनौँ, तर पनि हाम्रो भित्री मनदेखि नै सबैजनाको चाहिँ यो कि हामी अहिले अप्ठ्यारो स्थितिमा छौँ भन्ने चाहिँ हामीलाई भइरहेछ। मेन कुरा चाहिँ के हो भनेदेखि अब जब टुरिस्ट कम हुने बित्तिकै हाम्रो टुरिस्ट गाइड वा ट्रेकिङ गाइड वा क्लाइम्बिङ गाइड उहाँहरूले काम त थोरै पाउने नै भइहाल्यो, किनभने जति धेरै भयो त्यति नै उहाँहरूले पनि काम र उहाँको अवधि पनि। हाम्रो चाहिँ अहिले नेपालमा चाहिँ दुईवटा किसिमको चाहिँ समस्या पनि छ। एक त हाम्रो पहिलादेखि नै दुईवटा मात्रै सिजन चाहिँ कामको लागि फोकस भएको भएर अहिले चाहिँ हाम्रो चाहिँ के भयो भने एक त हाम्रो विदेशीले नेपालमा बिताउने समय पनि छोटो हुँदै गएको र हाम्रो काम गर्ने सिजन पनि छोटिँदै गएको पनि एउटा दुईवटा समस्या पनि हो कि। पहिला पहिला हामी 90 दिन काम गर्थ्यौँ भने अहिले 60-70 दिनमा हामी झरिसकेको छौँ। भनेपछि हाम्रो त्यही अनुसारको हाम्रो अब ट्रेकिङ, स्पेसली म ट्रेकिङ गाइडकै कुरा गर्छु, ट्रेकिङ गाइड र क्लाइम्बिङ गाइडको उहाँहरूको पनि दिन आम्दानीमा कमी नै भयो। र अर्को कुरा चाहिँ गुणस्तरीयको कुरा गर्दाखेरि चाहिँ हाम्रो नेपालको trekking guide, tour guide, climbing guide चाहिँ I think विश्वमा अब जसरी हाम्रो सैनिक ब्रिटिस गोर्खा भनेर, अब इन्डियन रेजिमेन्ट गोर्खा राइफल भनेर जसरी प्रख्यात छन्, विश्वभरि हाम्रो ट्रेकिङ गाइड, क्लाइम्बिङ गाइडहरू पनि प्रख्यात हुनुहुन्छ। किनभने उहाँहरूको कामको क्षमता, उहाँहरूले गर्नुहुने, आफूले दिनुहुने समय र उहाँहरूको अनुशासनले गर्दाखेरि हाम्रो यहाँ कतिजना एकदमै फेमस हुनुहुन्छ। उहाँहरूले धेरै राम्रो काम पनि गरिरहनु भएको छ।